पनि केरा फलेछ साथीहरू। हेलो मेरो युट्युब साथीहरू, गुड मर्निङ, नमस्ते, स्वागत छ तपाईँलाई मेरो नयाँ ब्लगमा। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला भन्ने र म पनि सन्चै नै छु। सो गाइज, आजको भ्लग स्टार्ट गर्दैछु म। आजदेखि सुरु भयो ड्युटी। बाहिर भएको पनि स्कुल लाग्यो आजदेखि। अहिले घडी हेर्न सक्नुहुन्छ 8:30 बज्यो। अन्त नास्ता खाने पनि बेला भइसक्यो। आज मेरो नास्तामा चाहिँ भात खाँदिनँ अरे आज। खालि पास्ता दिएको छ बुढीले। नानीहरूको टिफिन, मलाई पनि अलिकति हालिदिएको छ। यो खाएर छिटो छिटो प्याक गर्छु। साथीहरू, म चाहिँ विराटनगरबाट हो, तपाईँहरू चाहिँ कहाँबाट हो प्लिज कमेन्ट गरिदिनु होला। साथीहरू, भर्खर म घर आइपुगेँ फर्स्ट लट सकेर। अब यहाँ सेकेन्ड लट प्याक गर्नुपर्ने छ। बुवा चाहिँ मस्त सुत्नु भएको छ, सो हेर्नु सक्नुहुन्छ। मान्छे यता सुत्नु भएको छ, पङ्खा यता अब फल्दैछ। कुन खालको सुताइ हो बुवाको? हँ? अब छिटो छिटो माल प्याक गरेर जानुपर्ने छ अझ दियाकतिर साथीहरू। साथीहरू, मेरो माल रेडी भइसक्यो सेकेन्ड लटको पनि। अब म जाँदैछु। यहाँ हेर्न सक्नुहुन्छ मेरो बाइक भरेको। यहाँ बुवा पनि अब खोराकी पाइहाल्नुभयो, अब जानुहुन्छ। र म पनि लाग्यो। मेरो हेलमेट घर आउँछु 2 बजीतिर नानी लिएर एकैचोटि 3 बजे रेस्ट गर्नलाई। उता पङ्खा खोलेर अब सुत्ने हो 3 बजीसम्म। साथीहरू, आज पानीले धेरै दिन आइसक्यो साथीहरू, हेर्न सक्नुहुन्छ पुरै बाइक मात्रै छ पर। अब रस्तामा पनि बस्नु अहिले टाइम लाग्छ पानीमा कसरी जान्छ सब यहाँसम्म।
सब पक्रिन्छ।
साथीहरू, भर्खर म घर आइपुगेँ। हेर्नुभयो कति पानी पर्दै थियो। त्यस्तो पानीमा बस्दा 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 गएर आधी घन्टा बसेँ। त्यसपछि अलिअलि पानी रुक्न थाल्यो। त्यसपछि त्यहाँबाट हिँडेँ। त्यहाँबाट हिँड्दा हिँड्दा माल पनि बाँडेँ, कायबुला पनि लिएर आइसकेँ। अहिले म घर। सो हेर्न सक्नुहुन्छ पुरै लुगा भिजिसकेको छ साथीहरू। हाम्रो काम यस्तै छ, न घाम भन्न पाइयो न पानी भन्न पाइयो साथीहरू।
यो कौशलले ल्याएको खटी मिठी साथी।
बुढी पनि बजार घुमेर आइसकेछ। साथीहरू, अब म खाना खाँदैछु दिउँसोको। अहिले घडी सक्नुहुन्छ 3 बज्यो, 3:30 हुन आँट्यो, 3:30 हुन। आज हाम्रो खानामा थियो तामा र पिँडालुको तरकारी, यता मुन्टा घेरौलाको, यता बैगनको अचार बनाएको रहेछ बुढीले। बिहान खाइनँ, बिहान पास्ता खाएर गएको थिएँ म साथीहरू। यहाँ खाएर पनि मेरो सँगसँगै खाना खाँदैछ। लु बस ल हेर। हेलो साथीहरू, भर्खर म सुतेर उठेँ। अब जान्छु एकछिनमा बजार। सो यहाँ अब आजको मौसम पनि यस्तो राम्रो भएको थियो, पानी परेर पुरा ठन्डा ठन्डा छ। यो साँझको मौसम साथीहरू। 5-10 मिनट रेस्ट गर्ने अनि जाने बजारतिर। फेरि अर्को पनि केरा फलेछ साथीहरू। सो हेर्न सक्नुहुन्छ, दुई घेरी खायो, अब तेस्रो घेरी हो। साथीहरू, म जाँदैछु बजार। अहिले घडी सक्नुहुन्छ 6 बज्यो, घर आउँछु 7:30 बजे। यहाँ बुढी पनि पुरा भ्लग हेर्दैछु, हेर्न सक्नुहुन्छ सुत्दै सुत्दै। यता बुवा पनि हेर्दै हुन्छ आफ्नो फोटो भ्लगमा। यहाँ खाएर के खाइस्? हँ? साथीहरू, भर्खर म घर आइपुगेँ। अहिले घडी हेर्न सक्नुहुन्छ 8:30 बज्नु आँट्यो। मेरो घडी 10 मिनट फास्ट छ साथीहरू। ठिक्क टाइम गऱ्यो भने फेरि ढिलो हुन्छ, त्योभन्दा राम्रो बरु 10 मिनट अगाडि बनाइदियो भने सजिलो हुन्छ। नभए यति बज्यो भनेर गर्दाखेरि ठिक्क टाइम हुन्छ, टाइम भागेको थाहै हुँदैन। अहिले पानी पर्न आँटिरहेछ फेरि
पानी पर्न आँटिरहेछ। यहाँ पानी परेछ।
छिट्टाउँदैछ अलिअलि। पानी पर्दैन भनेको बुढीहरू त सक भइहाल्यो।
हाम्रो बुवा पनि आज मलामीमा गएर आउनु जानुभयो? जानु भएन मलामी?
के?
मलामी?
गएन।
घरको एकजना जानुपर्छ भनेको होइन मैले।
अरू केही काम गर्दा ठिक आउँछ, तर कहाँबाट जान्छु म?
कति ल्याउनु पैसा?
कहाँ गएर ऊ बरबसमा गएर बस्छ।
अनि त्यहाँ पनि त गएर बस्ने त थियो नि। त्यहाँ त गएर कोदालो खन्नु पर्थ्यो। दुनियाँ जान्छ, तपाईँलाई चाहिँ लखर लखर डुल्न हुन्छ, हुने काम चाहिँ दिमाग लगाउनु छैन। म त सोचेँ साथीहरू मलामी गयो होला भनेर, कहाँ उहाँ पिपल गाछमा गएर बसेको अरे अब गएर। साथीहरू, मेरो खाना खाने बेला भयो। आज खानामा छ लौका आलुको तरकारी, यता छ मासु, कति खानु मासु मासु। यता बुवा खाँदा हुन्छ, यता बुढी खाँदैछ।
लागेको छैन।
यता कोर्चालाई त के को वाक्क लाग्छ, यसलाई त सधैँ मासु भने पनि ठिक छ। हामीलाई चाहिँ वाक्क हुन्छ साथीहरू, कति खानु मासु पनि, धेरै मासु पनि खाएको राम्रो होइन भन्छु, यति सम्झाउँछु यसलाई, मान्दैन मान्दैन। यो धेरै मासु खायो भने कब्जियत हुन्छ।
यहाँ हेर्नु न, आजको एक्स्ट्रा क्लास बोलाएको अरे होइन, त्यो आइतबार स्कुल गएको थिइनँ, बोलाएको थियो। कोही कोही सर म्याम 15 मिनट ढिलो आउँछ, कोही के गर्छ यी। यहाँ सर म्यामहरूको आफ्नै मिटिङ चल्छ, अनि हामी चाहिँ क्लासमा बसिरहेको त्यतिकै।
राम्रो त नि, तेरो जाने कर्तव्य हो त जा, पढाउनु नपढाउनु विचार तिनीहरूको हो। साथीहरू, अब खाना बिदा गर्छौँ। सो साथीहरू, आजको लागि यो भिडियो यति नै। भिडियो मन पऱ्यो लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। नेक्स्ट भिडियोमा good bye, see you, bye.